विनम्र अनुरोध गर्दछु। हेर्नुहोस् त यहाँ विभूति मुखिया सरलाई, उहाँले आफ्नो भिडियो अन गरेर आफ्नो हँसिलो मुहार देखाउँदा पुरा स्क्रिन नै उज्यालो भएको छ। हजुरहरूले पनि यो कालो पर्दा हटाएर यो स्क्रिन उज्यालो बनाइदिनु भएमा मलाई पनि कार्यक्रम सञ्चालन गर्न पक्कै पनि थप ऊर्जा मिल्नेछ। त्यस्तै गरी मैले यहाँ देखिरहेकी छु आइफोन, स्यामसुङ नाम लगायत विभिन्न पार्टिसिपेन्ट्सहरू। हजुरहरूको नाम पक्कै पनि स्यामसुङ र आइफोन त होइन होला, पक्कै पनि हजुरहरूको सुन्दर र राम्रा राम्रा नाम छन् होला। हामीलाई पनि थाहा पाओस् न त हजुरको नाम के हो। कृपया स्यामसुङ, आइफोनबाट आफ्नो वास्तविक नाम हालिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हजुरहरूले जसरी यो क्लासको लिङ्क पाउनु भएको थियो त्यसरी नै धेरैभन्दा धेरै व्यक्तिहरूसँग यो लिङ्क सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। आफ्ना छिमेकीहरू, भाइ बहिनीहरू, साथीहरू जो जति चिन्नुहुन्छन् उहाँहरूसँग तपाईँले यो लिङ्क सेयर गरिदिएमा हामीले आजको कार्यक्रममा धेरैभन्दा धेरै व्यक्तिहरूमाझ हाम्रा ज्ञानहरू बाँड्न सक्छौँ। ज्ञान जति बाँड्छौँ त्यति नै बढ्ने छ। र यो कार्यक्रम भइरहेको बेला हाम्रा ट्रेनर, प्रशिक्षकहरू अथवा होस्ट नै को केही प्राविधिक समस्याका कारण मिटिङबाट लिभ हुनु भएमा कृपया सम्पूर्णलाई धीरताका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। र फेरि पनि यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो यो कालो पर्दा हटाएर आफ्ना हँसिलो, उज्यालो र एकदमै ह्यान्डसम र ब्युटिफुल अनुहारहरू देखाउन विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अब सुरु हुन गइरहेको छ। न खोजेको हुन्छ न रोजेको हुन्छ, यस्तै हो जिन्दगी, बस नसोचेको हुन्छ। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। म यशस्वी बज्राचार्य, जन्मघर काठमाडौँ र युनिग्लोब कलेजको एक विद्यार्थी। आजको यस कार्यक्रममा यहाँहरू उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको मिति 2082 साल माघ 25 गते रहेको छ र तदनुसार 2026 फेब्रुअरी 8 तारिक आइतबार रहेको छ। अहिले 8 बजेर 8 मिनट गएको छ र हामीहरू सबैजना हर्षिल एकाडेमीद्वारा आयोजना गरिएको यस 15 दिने टिओटी क्लास सकिएर एक दिने फ्री ओजेटी क्लासमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा मलाई उद्घोषकको रूपमा जिम्मेवारी निभाउँदा म निकै नै हर्षित महसुस गरेकी छु र साथसाथै यस अवसरको लागि म हर्षिल एकाडेमीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हर्षिल एकाडेमीले विगत लामो समयदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर आइरहेको छ। हर्षिल एकाडेमीले साना बच्चा बच्चीहरूको लागि भने पब्लिक स्पिकिङ, ह्यान्डराइटिङ र कोडिङ जस्ता विभिन्न क्लासेसहरू सञ्चालन गर्दछ र हामी जस्ता ठुलो उमेर समूहका व्यक्तिहरूलाई भने public speaking and personality development ट्रेनिङका साथसाथ टिओटी अथवा ट्रेनिङ अफ ट्रेनर्स क्लास राखिएको छ। यस्ता क्लासेसहरूले हाम्रा आत्मविश्वास बढाउँदछ, यस्ता मासहरू अगाडि निडर भएर बोल्न सिकाउँदछ र विभिन्न अवस्थाहरूमा कसरी बोल्ने र आफूलाई कसरी प्रस्तुत गर्ने भनेर पनि सिकाउँदछ। अब भने हामीहरू यस कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। सुरु गर्नुभन्दा अगाडि म यस कार्यक्रमका केही नियमहरू बताउन गइरहेकी छु। हुन त यहाँहरू सम्पूर्ण सभ्य र शिक्षित नै हुनुहुन्छन्, तैपनि कृपया मलाई ध्यान दिई सुनिदिनु हुन म अनुरोध गर्दछु। यो कार्यक्रम साँझको 8 बजेदेखि 9:30 बजेसम्म सञ्चालन हुनेछ। यो कार्यक्रम सञ्चालन भइरहेको बेला कृपया आफ्नो भिडियोलाई अन गरिदिनु होला र माइकलाई भने अफ गरिदिनु होला। यो कार्यक्रम सञ्चालन भइरहेको बेला ट्रेनरहरूले के के कुराहरू भनिरहेको छ कृपया त्यो कपीमा टिपिदिनु होला र हजुरहरूको केही जिज्ञासाहरू छन् भने हजुरहरूले प्रश्न उत्तर सेसनमा राख्न सक्नुहुनेछ। र फेरि पनि यहाँहरू सम्पूर्णलाई यो कालो पर्दा हटाएर आफ्नो हँसिलो मुहार देखाउन म विनम्र अनुरोध गर्दछु। र अहिले पनि मैले यहाँ देखिरहेको छु भिभो Y29, Samsung भनेर हजुरहरूले नाम राखिराख्नु भएको छ। कृपया आफ्नो वास्तविक नाममा चेन्ज गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र साथसाथै फेरि पनि यो लिङ्क धेरैभन्दा धेरै व्यक्तिहरूसँग सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। अब भने ढिला नगरिकन हामीहरू यो कार्यक्रमलाई अगाडि बढाउँदछौँ। आजको यस कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा स्वागत गरिदिनु हुनको लागि यही हर्षिल एकाडेमीकी एक डाइनामिक व्यक्तित्व र हँसिलो मुहारकी धनी, एक प्रेरणादायी र कुशल प्रशिक्षक रबिना बज्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई यहाँहरू उपस्थित सम्पूर्णले कृपया जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ रबिना बज्राचार्य।
धन्यवाद उद्घोषकज्यू। जीवन भनेको आफैलाई खोज्ने एउटा यात्रा हो। जीवनमा महत्त्वपूर्ण कुरा भनेको गति होइन, दिशा हो। नमस्कार उपस्थित सबै महानुभावहरूमा, म रबिना बज्राचार्य, स्थायी ठेगाना मेरो भक्तपुर। पेसाले म एक शिक्षक, हाल म युरोकिड्स गट्ठाघर ब्रान्चमा आबद्ध छु र साथसाथै म motivational speaker and the trainer. दर्शकवृन्द, आजको यस हर्सिल एकाडेमीले आयोजना गरिएको 15 दिने टिओटी क्लास पछिको ओजेटी कार्यक्रममा यहाँहरू सम्पूर्णलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2082 माघ महिना 25 गते आइतबार, तदनुसार 2026 फेब्रुअरी 8 तारिक रहेको छ र अहिले साँझको ठिक 8 बजेर 12 मिनेट गएको छ। दर्शकवृन्द, आजको यस शानदार भव्य ओजेटी कार्यक्रममा हजुरहरू सम्पूर्णलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्नु पाउँदा म निकै हर्षित भएकी छु। साथसाथै आजको यस आयोजक संस्थालाई म हृदयदेखि मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, वास्तवमा आजको युगमा सञ्चार, शिक्षा र प्राविधिक गतिविधिले तीव्र गति लिएको अवस्थामा तपाईँ हामी सम्पूर्णले आफआफ्नो व्यक्तित्व दर्शाउन र आआफ्नो ठाउँ, लक्ष्य लगायत सफलता हासिल गर्नको लागि तपाईँ हामी सम्पूर्णमा हुनैपर्ने एउटा अपरिहार्य अति आवश्यक विषयवस्तु भनेकै व्यक्तित्व विकास र भाषण कला नै हो। किनकि आजको युग प्रतिस्पर्धात्मक समय हो। यस समयमा तपाईँ हामीसँग भएको ज्ञान, सिप र दक्षताका साथसाथै यी सम्पूर्ण कुराहरूलाई समाजको सामुन्ने, भिडमाझ र मासमा निर्धक्कका साथ, बिना सङ्कोच र पूर्ण आत्मविश्वासका साथ प्रस्तुत गर्न सक्नुपर्दछ। र यसका लागि तपाईँ हामी सम्पूर्णसँग भाषण कलाको पूर्ण ज्ञान हुनु अति आवश्यक पर्दछ। दर्शकवृन्द, तपाईँ हामी सम्पूर्णले बोलिरहेकै हुन्छौँ एक आपसमा, तर हामी सबैले विभिन्न व्यक्तित्व अनुरूप र समय अनुकूल र विभिन्न परिस्थिति अनुसार बोल्नु पर्दछ। र यसका समाधानको लागि विगत लामो समयदेखि यस हर्सिल एकाडेमीले सम्बन्धित विभिन्न कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। जस्तै कि अघि यशस्वी म्यामले भन्नुभयो जस्तै, तपाईँ हामी जस्तै ठुलाहरूका लागि व्यक्तित्व विकास, भाषण कला र प्रशिक्षक प्रशिक्षण कक्षा यानि कि टिओटी क्लास र साथसाथै हाम्रा साना भाइ बहिनीहरूको लागि भाषण कला र कम्प्युटरका कक्षाहरू यानि कि कोडिङका कक्षा र हाम्रा भाइ बहिनीहरूको ह्यान्डराइटिङ अझ पनि राम्रो पार्नको लागि ह्यान्डराइटिङका कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेको छ। र एउटा कुरा दर्शकवृन्द, म पनि यसै हर्सिल एकाडेमीकै विद्यार्थी हुँ र मैले पनि यी विभिन्न कक्षाहरू पुरा गरिसकेकी छु। र आजको हाम्रो यो नव उदयमान मेरा साथीभाइहरूको शानदार भव्य ओजेटी कार्यक्रममा हजुरहरूको सामुन्ने निर्धक्कका साथ, पूर्ण आत्मविश्वासका साथ म प्रस्तुत भएकी छु। र यसका साथै म आजको यस कार्यक्रममा हजुरहरू सम्पूर्णलाई पनि यो कक्षाहरू लिई हजुरहरू पनि आफ्नो जीवन र आफ्नो लक्ष्य हासिल गर्नका लागि हार्दिक अनुरोध गर्दछु र आग्रह पनि गर्दछु। र अन्ततः यस कार्यक्रममा हजुरहरू सम्पूर्णले हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो पारिवारिक समयका बावजुद पनि आजको हाम्रो साथीभाइहरूको यस ओजेटी कार्यक्रममा उपस्थित हुनुभएकोमा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अन्ततः यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा पुनः स्वागत गर्दै मेरा आफ्ना भनाइहरू यहीँनिर अन्त्य गर्दछु र कार्यक्रमको अन्तसम्म हजुरहरूको साथमै रहने बाचाका साथ पुनः एकपटक फेरि स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद रबिना बज्राचार्यज्यू। उहाँले आफ्ना पुष्परूपी शब्दहरूद्वारा यहाँहरू उपस्थित सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएकी छिन्। र फेरि पनि मैले यहाँ देखिरहेकी छु एबिसी, स्यामसुङ लगायत विभिन्न नामका मान्छेहरू। कृपया फेरि पनि हजुरहरूलाई आफ्नो नाम रिनेम गर्न म हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रा नव उदीयमान प्रशिक्षकहरूद्वारा विभिन्न प्रस्तुतिहरू हुन गइरहेको छ। सबैभन्दा पहिला म आफ्ना विषयवस्तुहरू प्रस्तुत गर्नको लागि यही हर्षिल एकाडेमीकी एक डाइनामिक व्यक्तित्वकी, हँसिलो मुहार र मिलनसार स्वभावकी धनी माया पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ माया पाण्डे।
धन्यवाद उद्घोषकज्यू। जीवनमा कठिनाई बर्बाद गर्नका लागि होइन, हाम्रो सामर्थ्य र शक्ति पैदा गर्नको लागि हो। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म माया पाण्डे, जन्मघर गुल्मी, हाल कलङ्की काठमाडौँ, पेसाले एक motivational speaker and the trainer. आजको यस कार्यक्रममा मलाई यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2082 साल माघ महिनाको 25 गते आइतबार, तदनुसार फेब्रुअरी 8 तारिक 2026। यति बेला सन्ध्याकालीन समय 8 बजेर 18 मिनट गएको छ। आज हामीहरू काठमाडौँ स्वयम्भू स्थित हर्षिल एकाडेमीद्वारा आयोजना गरिएको 15 दिने टट तालिम पछाडिको पहिलो ओजेटी कक्षामा भर्चुअल माध्यमबाट देश विदेशबाट जोडिएका छौँ। आजको यस कार्यक्रममा मलाई नेतृत्व कौशल भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न पाउँदा म निकै गर्वले हर्षित भएकी छु। साथै यो गहन जिम्मेवारीको लागि आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। पक्कै पनि कार्यक्रमको अन्तिम समयसम्म धीरताका साथ बसिदिनु हुनेछ भन्ने म अपेक्षा राखेको छु। हामीहरू ढिला नगरिकन आजको कक्षा सुरु गर्दैछौँ। कृपया ध्यान दिएर शान्तपूर्वक बसिदिनुहोला। आजको मेरो विषय रहेको छ नेतृत्व कौशल। जीवनमा कठिनाई बर्बाद गर्नका लागि होइन, हाम्रो सामर्थ्य र शक्ति पैदा गर्नका लागि हो। आजको मेरो प्रमुख विषय रहेको छ नेतृत्व कौशल, लिडरसिप स्किल। पक्कै पनि आदरणीय रिता तामाङ म्याम, हजुरलाई थाहा छ नेता भनेको के हो? नेता भनेको कुनै व्यक्ति होइन, पद होइन। नेता भनेको त्यो हो जसले समाज, एक समूह, संस्था वा देशको पुरा नेतृत्व गर्छ, त्यो नै वास्तविक नेता हो। नेताहरू विभिन्न क्षेत्रका हुन्छन्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा नै किन नहोस्, चाहे व्यावसायिक क्षेत्रमा नै किन नहोस्। नेता भनेको कुनै व्यक्ति नभएर, कुनै पद नभएर एउटा नेतृत्वदायी भूमिकामा रहेको व्यक्ति नै नेता हो। पक्कै पनि यहाँ मैले देखिरहेको छु सुशान्त भारद्वाज, हजुरलाई नेतृत्वदायी भूमिकामा रहेको त्यो व्यक्ति जुन नेता भन्दा बित्तिकै के कुराको याद आउँछ त? त्यो नेता कस्तो नेता हो? त्यसको बारेमा आजको यो क्लास हाम्रो लागि धेरै महत्त्वपूर्ण रहनेछ। यदि यहाँ उपस्थित हुनुभएका महानुभावहरू तपाईँ नेतृत्वदायी भूमिकामा रहन चाहनुहुन्छ, नेता बन्न चाहनुहुन्छ अथवा नेतृत्व भूमिकामा काम गरिरहनु भएको छ भने आजको यो सेसन हजुरहरूको लागि महत्त्वपूर्ण बन्नेछ। यदि हजुरले कसैलाई नेता मानिरहनु भएको छ भने यो कक्षाको अन्त्यमा हजुरहरूले सही तरिकाले नेतृत्व चयन गर्न पक्कै पनि सक्नुहुनेछ र आफूमा पनि नेतृत्व सिपको विकास भएको अनुभूति पाउनुहुनेछ। त्यसैले नेता भनेको कुनै व्यक्ति मात्र होइन, नेतामा विभिन्न गुणहरू हुन्छन्। हामीले नेताको एउटा कुशल नेतृत्वको विषयमा जान्नुभन्दा अगाडि केही हाम्रा उदाहरणहरू अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा परिचित व्यक्तिहरूलाई हामीले यहाँ हेर्दैछौँ। आदरणीय निर्वाणी म्याम, हेर्नुहोस् त उहाँ को हुनुहुन्छ। हामी सबैको मनमुटुमा सजिनु भएको छ। उहाँ हुनुहुन्छ नेल्सन मण्डेला। पक्कै पनि उहाँको तस्बिर आफै बोल्छ। नेल्सन मण्डेला एक दक्षिण अफ्रिकाका रङ्गभेदी जातिभेदी नेतृत्व विरुद्ध अनवरत रूपमा लडेर दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्र प्रमुख बनेका व्यक्ति हुन्। मण्डेलाले लामो समयसम्म जेल जीवन बिताएका छन्। आज उनका सन्देशहरू हाम्रा लागि प्रेरणादायी बनेका छन्। अर्की व्यक्ति हुनुहुन्छ, नेत्री हुनुहुन्छ उहाँ। उहाँलाई देख्दाखेरि नै मलाई प्रेरणाको अनुभूति हुन्छ। उहाँ हुनुहुन्छ आङसान सुकी, म्यानमारकी प्रजातन्त्रवादी नेत्री, जसले नोबेल शान्ति पुरस्कार जित्न सफल हुनुभएको थियो। म्यानमारको सैनिक शासन विरुद्ध लामो समयसम्म अहिंसक सङ्घर्ष गर्दै करिब 15 वर्षसम्म घरमै नजरबन्द बिताएर उहाँले नेसनल लिग फर डेमोक्रेसी मार्फत लोकतन्त्र स्थापनामा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। अर्को हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, तेर्सो व्यक्ति हुनुहुन्छ बाराक ओबामा। उहाँलाई नचिन्ने त हामी कमै मात्रामा नै छौँ। बाराक ओबामा भनेको अमेरिकाको 44औं राष्ट्रपति हुन्। उनी सबैभन्दा यो दुनियाँमा सफल र अब्बल राष्ट्रपतिका रूपमा कहलिएका छन्। दुनियाँको शक्तिशाली व्यक्तिको रूपमा उनलाई हामीले स्मरण गर्न सकिन्छ। परिवर्तनका लागि कसैको प्रतीक्षा गरेर बस्नु हाम्रो मूर्खता हो। तिमी त्यो व्यक्ति बन जुन परिवर्तन तिमीले ल्याउन चाहन्छौ त्यो तिम्रै पाइलाबाट सुरुवात गर भन्ने एउटा प्रेरणादायी सन्देश दिनुभएको छ उहाँले। अर्को चौथो तस्बिरमा हजुरले देख्न सक्नुहुन्छ, उहाँलाई नचिन्ने अपरिचित व्यक्ति कमै मात्रामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ जर्ज वासिङटन, अमेरिकाको पहिलो राष्ट्रपति र संयुक्त राज्य अमेरिकाको संस्थापक पिता मध्ये एक हुनुहुन्छ उहाँ। उनलाई हामीले फादर अफ our country पनि भनिन्छ। उनको जीवनले हामीले नैतिकता, कर्तव्य परायणता र बलिदानको ठुलो पाठ सिक्छौँ। पक्कै पनि यी चारवटा व्यक्ति त हाम्रा केही उदाहरण मात्रै हुन्। यसभन्दा अलग कुशल नेतृत्व भएका व्यक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले चिन्न सक्छौँ। त्यसैले नेतृत्व भनेको के हो? अहिले हाम्रो वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि पनि नेतृत्वको अहिले कमी भएको देखिन्छ। हाम्रो मुलुकमा पनि एक असल कुशल नेताको खडेरी छ। त्यसै कारणले हामी एउटा ठुलो महासङ्ग्राममा छौँ, हामी चुनावी मैदानमा उत्रिएका छौँ। असल र कुशल नेता नभएको देश कहिले पनि सफल बन्न सक्दैन। गुनासो जताततै सुनिन्छ। हाम्रो बुझाइमा कुनै राजनीतिक दलको नेता मात्रै नेता होइन, नेतृत्व भनेको त एउटा सानो सङ्गठनमा पनि हुन्छ। पक्कै पनि कुसुम मरासिनी म्याम म देखिरहेको छु यहाँ। हजुरको गाउँघरमा युवा क्लब होला, आमा समूह हुनुहुन्छ होला, उहाँ पनि त्यो सङ्गठनमा पनि एउटा नेतृत्वले नै लिड गरेको हुन्छ। त्यसैले खासमा असल नेता कस्तो हुनु पर्दछ, त्यो असल नेता बन्नको लागि के के गुणहरूको आवश्यकता पर्दछ, त्यो विषयमा आज हामीहरू अझै अगाडि थप चर्चा गर्ने नै छौँ। नेतृत्व भनेको के हो त? यसलाई हामीले शाब्दिक अर्थमा यसरी परिभाषित गर्न सकिन्छ। लिडर, एल भनेको लिसनिङ। जुन नेतृत्व कुशल छ त्यो नेतृत्वमा एउटा सुन्न सक्ने क्षमता हुनुपर्छ। आफ्ना अनुयायीहरू, आफ्ना सदस्यहरूको विचार भावनालाई सँगसँगै अगाडि लिएर हिँड्न सक्नुपर्छ। ई इभल्भिङ, समावेशी हुनुपर्छ। ए एवारनेस, गलत र सही भन्ने कुरा के हो त भनेर छुट्याउन सक्ने र जनचेतना फैलाउन सक्ने एउटा दक्ष व्यक्ति हुनुपर्छ।
डिसिसिभ भनेको निर्णय गर्न सक्ने क्षमता, इगोलेस अहमकारिताको भावना हुनु हुँदैन, are reachable पहुँच योग्य हुनुपर्छ। यो त एउटा शाब्दिक परिभाषा मात्रै हो। वास्तवमा नेतृत्व भनेको के हो त? नेतृत्व भनेको कुनै समूहको एउटा लक्ष्य र उद्देश्य हासिल गर्नका लागि व्यक्तिहरूलाई प्रेरित गर्ने र मार्गदर्शन गर्ने प्रक्रिया नै वास्तवमा नेतृत्व हो। नेतृत्वको परिभाषा विभिन्न दार्शनिकहरूले आफ्नो तरिकाले परिभाषित गर्नुभएको छ। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा फरक फरक परिभाषाहरू गर्न सकिन्छ। त्यसमध्ये हामी एउटा रोबिन्सको परिभाषालाई लिन्छौँ। रोबिन्सका अनुसार लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। नेतृत्वलाई धेरै किसिमका तत्त्वहरूले असर गर्छ। त्यसमध्ये तस्बिरमा हजुरहरूले देख्न सक्नुहुन्छ नेतृत्वका यी गुणहरू। टिमवर्क हुनु पर्यो, motivation, competence, skill, support, power, communication, responsibility, यी विभिन्न गुणहरूबाट, यी बहुआयामिक पक्षहरूबाट पोख्त व्यक्ति नै कुशल नेतृत्व बन्छ। अबको कुरा हामी के गरौँ भने नेतृत्व कौशलको विकास कसरी गर्ने त? यो एकदमै आजको सेसनमा महत्त्वपूर्ण पाटो हो। त्यसमध्ये पहिलो नभई नहुने अपरिहार्य विषय रहेको छ प्रभावकारी सञ्चार। प्रभावकारी सञ्चार जुनसुकै क्षेत्रमा पनि अनिवार्य छ। तपाईँसँग गन्तव्य मात्र हुँदैन, एउटा सरल र सहज तरिकाले आफ्ना सहकर्मीहरूलाई, आफ्ना अनुयायीहरूलाई बुझाउन सक्नु पर्दछ। कुनै शिक्षकले विद्यार्थीलाई गृह कार्य दिनुभयो, तर विद्यार्थीले त्यो गृह कार्य गर्न असमर्थ हुनुभयो। अर्को दिन शिक्षक र विद्यार्थी बिचमा प्रभावकारी सञ्चार भएन भने त्यो गुणस्तरीय शिक्षा कहलिँदैन। त्यसैले यो त मात्र इक्जाम्पल हो। जुनसुकै क्षेत्रमा साथै कुशल नेतृत्वमा पनि प्रभावकारी सञ्चारको महत्व धेरै रहेको छ। अर्को महत्त्वपूर्ण पक्ष रहेको छ टिमवर्क र सहकार्य। यो शब्द देख्दाखेरि नै हामीले बुझ्न सक्छौँ नेतृत्व गर्नको लागि, एउटा कुशल नेतृत्व भएर समाजमा परिचित हुनका लागि सहकार्य र टिमवर्क अत्यन्त आधारभूत आवश्यकता नै हो। धेरै जसो नेतामा मै जानेको छु, म नै जान्ने छु भन्ने भावना हुन्छ। त्यो नेतृत्व कहिल्यै सफल, असल र कुशल हुन सक्दैन। हजुरको नेताले हजुरसँग कतिको सहकार्य गर्नुभएको छ, आजको यो सेसनबाट हजुरहरूले त्यो पनि छुट्याउन सक्नुहुनेछ। आफ्ना साथीहरूको, आफ्ना सदस्यहरूको सल्लाह सुझाव कतिको लिन सक्नु भएको छ त्यो पनि बुझ्नुपर्ने हुन्छ। गन्तव्य एकातिर हुन्छ तर हाम्रो यात्रा अलग हुन्छ भने हजुरले त्यो नेतृत्वलाई कसरी विश्वास गर्ने त? त्यसैले सङ्गठनमा अथवा कुशल नेतृत्वमा टिमवर्कको धेरै महत्त्वपूर्ण हुन्छ। अर्को तेर्सो महत्त्वपूर्ण कुरा रहेको छ निर्णय लिने र समस्याको समाधान गर्ने। पक्कै पनि हेर्नुहोस् त, यो शब्द आफैमा वजनदार छ। हरेक नेतृत्वले कुशल नेतृत्व बन्नको लागि जहिले पनि प्राप्त धेरै विकल्पहरू हुन्छन्, त्यसमध्येबाट एउटा सर्वोत्तम विकल्प छनौट गरेर समस्याको समाधान गर्न सक्नु पर्दछ। अर्को चारौँ महत्त्वपूर्ण कुरा रहेको छ जिम्मेवारी र उत्तरदायित्व। जिम्मेवारी र उत्तरदायित्व भन्नासाथ हामीले के बुझ्नुपर्छ भने हरेक कुशल नेतृत्वमा एक अर्काप्रति उत्तरदायित्व भूमिका हुनुपर्छ, साथै त्यो नेतृत्वले जिम्मेवारीपूर्ण काम गरेको हुनुपर्छ। नेतृत्व कुनै पद होइन, जिम्मेवारी हो। पदले अधिकार दिन्छ भने नेतृत्वले उत्तरदायित्व मागेको हुन्छ। जहाँ पदको लोभ हुन्छ नि रविना म्याम, त्यहाँ नेतृत्व जहिले पनि कमजोर हुन्छ। जहाँ जिम्मेवारीको भावना हुन्छ त्यहाँ साँचो नेतृत्वको पर्दा खुल्छ। त्यसैले जिम्मेवारी र नेतृत्व पनि नेतृत्व कौशलको लागि, जिम्मेवारी र उत्तरदायित्व पनि नेतृत्व कौशलको लागि अत्यन्त अपरिहार्य, नभई नहुने पाटो हो। अर्को पाँचौँ महत्त्वपूर्ण कुरा रहेको छ आत्मविश्वासी र पहल कदमी। हरेक कुशल नेतृत्वमा आत्मविश्वास हुनु अत्यन्त जरुरी देखिन्छ। आत्मविश्वास यस्तो क्षमता हो प्रदीप सर, पक्कै पनि आत्मविश्वासले मानिसलाई अगाडि बढ्न र नयाँ कार्य गर्न प्रेरणा दिन्छ। जति पनि ठुला ठुला नेतृत्व विकास भएका व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको सफलताको पछाडि आत्मविश्वासको ठुलो योगदान रहेको छ। त्यसैले एउटा कुशल सबल नेतृत्वमा आत्मविश्वास र पहल कदमीको त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। Leadership is an action, not a position. पक्कै पनि नेतृत्व भनेको एउटा कुनै पद होइन, यो त कार्य हो, क्रियाकलाप हो, जिम्मेवारी र सेवाको प्रतिबिम्ब हो भन्दै आजको यो सेसनलाई म यहीँ बिट मार्ने कोसिस गर्दछु। पक्कै पनि हजुरहरूको केही मनमा लागेका प्रश्नहरू छन् भने कृपया मलाई राख्न सक्नुहुनेछ। साथै यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो नाम, मोबाइल नम्बर र मैले इमेल एड्रेस पनि राखेको छु। केही सल्लाह, सुझाव र प्रतिक्रियाको लागि बिना हिचकिचावट हजुरले यो स्क्रिनमा दिएको मेरो ठेगानामा भन्न सक्नुहुनेछ भन्दै आजको यो जिम्मेवारीको लागि आयोजक संस्थालाई फेरि पुनः धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले धीरताका साथ सुनिदिनु भयो, त्यसको लागि आत्मादेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद माया पाण्डेज्यू, हजुरको एकदमै प्रभावशाली प्रस्तुतिको लागि। पक्कै पनि नेतृत्व बुझ्न र जान्न एकदमै महत्त्वपूर्ण हो। एक कुशल, असल र राम्रो नेतृत्वका साथ इतिहास नै बनाउन सकिन्छ। अब भने यस कार्यक्रमलाई अगाडि बढाउनको लागि यही हर्षिल एकाडेमीकी एक ऊर्जावान व्यक्तित्व, निडर स्वभाव निर्वाणी शर्माज्यूलाई आफ्नो प्रेजेन्टेसनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ यही हर्षिल एकाडेमीकी एक डाइनामिक व्यक्तित्वकी धनी र हँसिलो मुहारकी धनी निर्वाणी शर्माज्यू।
धन्यवाद उद्घोषकज्यू। उद्देश्य के लिनु उडिज हुनु चन्द्र। नमस्कार, म निर्वाणी शर्मा, स्थायी ठेगाना भक्तपुर, पेसाले एक मोटिभेसनल स्पिकर एन्ड ट्रेनर। आजको यस कार्यक्रममा आफ्ना केही भनाइहरू राख्न सुनौलो अवसर प्रदान गर्नुहुने आयोजक संस्थालाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। आज मिति 2082 माघ 25 गते, तदनुसार 2026 फेब्रुअरी 8 तारिक रहेको छ। अहिले 8 बजेर 36 मिनट गएको छ। हामीहरू भर्चुअल माध्यमबाट हर्सिल एकाडेमीद्वारा आयोजित टक प्रोग्रामपछि ओजेटी क्लासमा देश तथा विदेशका विभिन्न ठाउँहरूबाट जोडिएका छौँ। आज यस कार्यक्रममा आफ्नो लक्ष्य निर्धारण भन्ने विषयवस्तुमा आफ्नो प्रस्तुतिकरण दिन पाउँदा म निकै हर्षित भएकी छु। यस अवसरको लागि आयोजक संस्थालाई म हृदयदेखि कृतज्ञता ज्ञापन गर्दछु। अब ढिलो नगरी म आफ्नो विषयवस्तुतर्फ लाग्दैछु। कृपया सबैजनाले ध्यान दिएर सुनिदिनु होला। हामीहरू भर्चुअल माध्यमद्वारा जोडिएका हुनाले कृपया सबैजनाले क्यामेरा अन गरी माइकलाई म्युट राखी सुनिदिनुहोला। हुन त यहाँहरू सबै सभ्य र विज्ञ नै हुनुहुन्छ, तैपनि म तपाईँहरूको समय बढीमा 15 मिनट लिनेछु। अब लक्ष्य निर्धारणको बारेमा केही कुरा भन्नुभन्दा अगाडि म तपाईँहरूको माझ लक्ष्य भनेको के हो भनेर तपाईँहरूको माझ सेयर गर्दैछु।
लक्ष्य भनेको एउटा यस्तो योजना हो जसले तपाईलाई जीवनमा कुन दिशामा जाने भन्ने कुरा सिकाउँछ। बिना लक्ष्यको मानिस यो देखाएको फोटोको जस्तै जहाज जस्तै हो, जसको कुनै निश्चित गन्तव्य नै हुँदैन। अब तपाईहरूको माझ लक्ष्य निर्धारण, लक्ष्य पछि लक्ष्यका प्रकारहरू के के हुन् भनेर तपाईहरू माझ म सेयर गर्दैछु। लक्ष्यका प्रकारहरूमा पहिलो नम्बरमा छ अल्पकालीन लक्ष्य, यानि कि सर्ट टर्म गोल। यहाँ अल्प भन्नाले छोटो भनेर बुझिन्छ र कालीन भन्नाले अवधि भनेर बुझिन्छ। अर्थात् अल्पकालीन भन्नाले चाहिँ छोटो समयको लक्ष्य भनेर बुझिन्छ। यसको समय केही दिन, केही महिना मात्र हुन्छ। यसको मुख्य केन्द्र भनेको बानी र गति, मोमेन्टम निर्माण गर्ने हो। उदाहरणको लागि यो फोटोमा देखाएको जस्तै मोन्टेसरीको ट्रेनिङ, ब्युटिसियनको ट्रेनिङ, यो चाहिँ अल्पकालीन लक्ष्यहरूभित्र पर्दछ। अर्को छ मध्यमकालीन लक्ष्य, मिडियम टर्म गोल। मध्यमकालीन लक्ष्यको अवधि 1 वर्षदेखि 5 वर्षसम्मको हुन्छ। यसको मुख्य केन्द्र ठुला कोसेढुङ्गा, माइलस्टोन पार गर्नु हो। उदाहरणको लागि यो फोटोमा देखाइएको जस्तै कुनै कम्पनीमा सिनियर लेभलको प्रमोसन प्राप्त गर्नु एउटा मध्यमकालीन लक्ष्यभित्र पर्दछ। त्यसै गरी अर्को छ दीर्घकालीन लक्ष्य। दीर्घकालीन लक्ष्य भनेको चाहिँ लङ टर्म गोल, यानि कि दीर्घ भन्नाले लामो भनेर बुझिन्छ र कालीन भनेको अवधि भनेर बुझिन्छ। त्यसैले दीर्घकालीन भनेको लामो समयसम्मको लागि लिने लक्ष्य हो। यसको समय 5 देखि 20 वर्षसम्मको हुन्छ। उदाहरणको लागि यदि तपाईले आफ्नो जीवनकालमा कुनै नयाँ बिजनेस, नयाँ कम्पनी खोल्दै हुनुहुन्छ भने त्यो लङ टर्म गोल अर्थात् दीर्घकालीन लक्ष्यभित्र पर्दछ। अब तपाईहरूको माझ म केही भनाइहरू, लक्ष्यसँग सम्बन्धित केही भनाइहरू राख्न गइरहेको छु। यहाँ नेपोलियन हिल देख्नुभएको छ। यो नेपोलियन हिलले भन्नुभएको छ, "A goal is a dream with a deadline." Goal भनेको एउटा यस्तो सपना हो जसको अन्तिम समय अथवा म्याद हुन्छ। त्यसै गरी अल्बर्ट आइन्स्टाइन, उहाँ साइन्टिस्ट हुनुहुन्छ। "If you want to live a happy life, tie it to a goal, not to people or things." यानि कि यदि तपाईँ खुसी जीवन चाहनुहुन्छ भने सधैँ तपाईँ आफ्नो जीवनलाई गोलसँग, लक्ष्यसँग बाँध्नु, न कि मानिस र वस्तुसँग होइन कि आफ्नो लक्ष्यसँग बाँध्नुहोस् भनेर अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ। त्यसै गरी मैले एउटा goalsculling.comबाट एउटा डेटा कलेक्सन गरेको छु, जसमध्ये 100% मान्छेहरूमा 80% मानिसहरूले चाहिँ आफ्नो गोल नै निर्धारण गर्न सक्दैन। 14% मानिसहरूले आफ्नो गोल चाहिँ सेट मात्र गर्छ र तर त्यो प्राप्त गर्न सक्दैन। त्यसै गरी 100% मान्छेमा जम्मा 6% मानिसले मात्र आफ्नो जीवनकालमा आफ्नो गोल प्राप्त गर्न सक्छ। त्यसैले यो किन भइरहेको छ भन्दाखेरि चाहिँ हामीले लक्ष्य कस्तो किसिमको बनाउनु पर्छ त्यो थाहा हुनुपर्छ। अब लक्ष्य कस्तो किसिमको बनाउनु पर्छ भन्दाखेरि स्मार्ट भन्नाले एस, स्मार्टको एस भन्नाले चाहिँ स्पेसिफिक, स्पष्ट लक्ष्यहरू भनेर बुझिन्छ।
स्पष्ट लक्ष्यहरू भन्नाले म बिहान उठेर मेडिटेसन गर्छु भन्नुको सट्टा म भोलि बिहान उठेर 30 मिनट मेडिटेसन गर्छु भन्नु स्पष्ट लक्ष्यमा पर्छ। त्यसै गरी एम मेजरेबल, मापनीय लक्ष्यहरू। स्मार्टको एम मेजरेबल हो। यो एम मेजरेबल भनेको चाहिँ मापनीय लक्ष्यहरू। अब उदाहरणको लागि कोही खेलाडी एथलेटिकमा म 500 मिटर 20 मिनट अथवा 30 मिनटमा दौडन्छु भनेर भन्यो भने त्यो मापनीय लक्ष्यभित्र अन्तर्गत पर्दछ। अर्थात् तपाईँको लक्ष्य, तपाईँको प्रगति कति भयो भनेर तपाईँले नाप्न मिल्ने हुनुपर्छ। त्यसै गरी ए एचिभेबल, प्राप्य लक्ष्यहरू। प्राप्य लक्ष्यहरूमा तपाईँहरूको आफ्नो लक्ष्य ठुलो राख्नुहोस्, तर आफ्नो क्षमता र स्रोतबाट पनि, आफ्नो क्षमता र स्रोत पनि ध्यानमा राख्नुहोस्। यानि कि तपाईँहरूले उदाहरणको लागि यहाँ फोटोमा ह्यारी पोटरको बुक देख्नु भएको छ। ह्यारी पोटरको बुक कसले लेख्नु भएको हो भन्नाले जेके राउलिङले लेख्नु भएको। यदि जेके राउलिङसँग उहाँसँग किताब लेख्ने सिप क्षमता नभएको भए के यो सम्भव थियो त? थिएन। त्यसैले हामीले सधैँ लक्ष्य बनाउँदाखेरि आफ्नो सिप र क्षमता हेरेर बनाउनुपर्छ, अनि मात्र हामीले त्यो लक्ष्य जीवनमा प्राप्त गर्न सकिन्छ। त्यसै गरी स्मार्टको आरमा रेलिभेन्ट भनेर रेलिभेन्ट पर्दछ। रेलिभेन्ट भनेको चाहिँ उचित लक्ष्यहरू। उचित लक्ष्यहरूमा उदाहरणको लागि यदि कोही मान्छे ब्याङ्कमा जागिर खाँदै हुनुहुन्छ, तर उहाँले चाहिँ आफ्नो प्रमोसनको लागि मोन्टेसरी ट्रेनिङ लिनुभयो भने के त्यो मोन्टेसरी ट्रेनिङ उहाँको प्रमोसनको लागि उचित थियो त? कदापि पनि थिएन। उचित लक्ष्य हुनको लागि सधैँ यदि कोही स्कुलमा टिचर हुनुहुन्छ भने उहाँले आफ्नो प्रमोसनको लागि मोन्टेसरी ट्रेनिङ लिनुभयो भने त्यो ट्रेनिङ चाहिँ उहाँको प्रमोसनको लागि उचित लक्ष्य अन्तर्गत पर्दछ। त्यसै गरी टाइम बेस, समय सान्दर्भिक लक्ष्यहरू। यदि तपाईँको कुनै कम्पनी अथवा कुनै कार्यक्षेत्रमा तपाईँले गर्नुपर्ने प्रोजेक्ट वर्क अथवा कुनै कामहरू कुनै अवधिलाई जस्तै 6 महिना 3 महिनामा तपाईँले सकाउनु पर्नेछ भने त्यो चाहिँ त्यस्तो खालि लक्ष्यहरू चाहिँ समय सान्दर्भिक लक्ष्यहरू अन्तर्गत टाइम बेस्ड गोलहरूमा पर्दछ। त्यसै गरी लक्ष्य निर्धारण भनेको के हो भनेर अब तपाईँहरूमाझ सेयर गर्दैछु। लक्ष्य निर्धारण भनेको आफूले भविष्यमा प्राप्त गर्न चाहेको कुरा वा पुग्न चाहेको अवस्थालाई स्पष्ट रूपमा पहिचान गर्ने र त्यसलाई प्राप्त गर्नका लागि एउटा ठोस योजना बनाउने प्रक्रिया हो। हेर्नुहोस् त, यहाँ हामीले गोल सेट गर्दाखेरि हामीले के पाउँछौँ? डिरेक्सन, एउटा दिशा पाउँछौँ। इनर्जाइज भन्नाले हामीलाई ऊर्जा दिन्छ। प्रोभाइड च्यालेन्जेस भनेको चाहिँ हामीले आफ्नो जीवनमा धेरै चुनौतीहरू पनि यसले दिन्छ। अर्को छ make you think outside the box. हामी एउटै घेरामा मात्र नभइकन घेराभन्दा कुनै बक्सभन्दा पनि बाहिर हामी सोच्न सक्छौँ। हामी एउटै कुवाको भ्यागुतो भनेको जस्तो नभइकन हामी त्यो बाहेक अरू पनि बाहिर क्षेत्रमा पनि हामी यो लक्ष्यले चाहिँ यदि लक्ष्य निर्धारण गर्दाखेरि चाहिँ हामीले त्यो क्षेत्रमा पनि लाग्न सक्छौँ। अब लक्ष्य निर्धारणले केवल के गर्ने मात्र भनेर भन्ने इच्छा नभई कसरी गर्ने भन्ने मार्गचित्र पनि हो। अब तपाईहरूलाई लक्ष्य निर्धारणको प्रक्रिया सेयर गर्दैछु। लक्ष्य निर्धारणको प्रक्रियामा प्रक्रिया, विधि वा रणनीति, कार्य सम्पादन, छोटो अवधिको पहल, परिणाम, अन्तिम लक्ष्य। हामीले लक्ष्य एकैचोटि प्राप्त हुँदैन। यो देखाएको फोटोमा जस्तै लक्ष्य एक कदम अर्को एक कदमबाट अर्को कदम अर्को कदम हुँदै हामी जीवनको लक्ष्यसम्म पुग्न सक्छौँ। अब लक्ष्य निर्धारण कसरी गर्न सकिन्छ त? लक्ष्य निर्धारण गर्नको लागि मैले अघि भनेको स्मार्ट विधि प्रयोग गर्नुहोस्। अब स्मार्ट भन्नाले एस भन्नाले स्पेसिफिक, अघि मैले भनिसकेँ, स्पष्ट लक्ष्यहरू निर्धारण गर्नुहोस्। एम मेजरेबल, मापनीय लक्ष्यहरू निर्धारण गर्नुहोस्। त्यसै गरी ए एचिभेबल, प्राप्त गर्न सक्ने, जीवनमा प्राप्त गर्न सक्नुहुने लक्ष्यहरू निर्धारण गर्नुहोस्। Are realistic भनेको उचित लक्ष्यहरू निर्धारण गर्नुहोस्। त्यसै गरी टी टाइमली भनेको समय सान्दर्भिक लक्ष्यहरू निर्धारण। अब अर्को छ ठुला लक्ष्यलाई साना टुक्रामा बनाउनुहोस्, यानि कि अर्थात् दीर्घकालीन लक्ष्यहरूलाई साना साना अल्पकालीन लक्ष्यहरूमा विभाजन गर्दा काम गर्न सजिलो हुन्छ। उदाहरणको लागि यदि तपाईँको लक्ष्य एक वर्षमा लोकसेवा पास गर्ने छ भने त्यसलाई मासिक योजनामा, अर्को साप्ताहिक योजनामा र दैनिक योजनामा विभाजन गर्नु। अब साप्ताहिक योजनामा यो हप्ता कति, सरी, यो हप्ता कति पाठ पढ्ने भनेर तपाईँले निर्धारण गर्नु। मासिक योजनामा चाहिँ अब कुन कुन विषयवस्तु पढ्ने भनेर मासिक योजनामा राख्नुहोस्। त्यसै गरी दैनिक योजनामा आज कति दिन कति घन्टा पढ्ने भनेर योजना बनाउनु। यसरी निर्धारण गर्दा तपाईँले लक्ष्य निर्धारण गर्दा तपाईँले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ लक्ष्य लेख्ने बानी बसाल्नुहोस्। लेखेको कुराले दिमागलाई सधैँ सचेत गराइरहन्छ। तपाईँहरूले फोटोमा देख्नुभएको जस्तै आफ्नो कोठाको चारैतिर भित्तामा पनि राख्न सकिन्छ, किनभने हामीले मस्तिष्कमा मात्र सोचेको कुरा हराउन सक्छ। त्यसैले आफ्नो लक्ष्यलाई एउटा डायरी वा भित्तामा देखिने गरी नेपाली, अङ्ग्रेजी जुन भाषा सजिलो लाग्छ त्यसमा लेख्नुहोस्। त्यसै गरी लक्ष्य निर्धारण गर्दा अर्को कसरी गर्न सकिन्छ भन्दा कार्ययोजना, एक्सन प्लान बनाउनुहोस्। लक्ष्य मात्र राखेर हुँदैन, त्यसका लागि के गर्ने भन्ने कदमहरू तय गर्नु। केही लक्ष्यहरू धेरै विशाल हुन्छन् जसलाई हासिल गर्न धेरै समय लाग्छ र दिनहुँ अभ्यास गर्नुपर्ने हुन्छ। उदाहरणको लागि यदि तपाईँको लक्ष्य स्वस्थ बन्नु हो भने कार्ययोजना भोलि बिहान म 30 मिनट उठेर 30 मिनट मर्निङ वाक जान्छु भनेर राख्नुहोस्। त्यसपछि म नास्तामा स्वस्थवर्धक खानेकुरा खान्छु भनेर राख्नुहोस्। यसरी कार्ययोजना गर्दा तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ जीवनमा। The future belongs to those who believe in the beauty of their dreams भन्दै म आफ्ना प्रस्तुतिकरण यहीँ अन्त्य गर्दै यदि तपाईँलाई केही जिज्ञासा छ भए अहिले यो प्रश्नोत्तर सेसनमा तपाईँले सोध्न सक्नुहुनेछ। यदि केही छैन भने यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन भन्दै म आफ्नो प्रस्तुतिकरण यही अन्त्य गर्दै यदि तपाईँहरूको मनमा केही जिज्ञासा छ भने तपाईँले मेरो वाट्सएप नम्बरमा, यहाँ दिएको वाट्सएप नम्बरमा र मेरो इमेल आइडीमा पनि मेल गर्न सक्नुहुनेछ भन्दै म आफ्नो भनाइहरू मेरो प्रस्तुतिकरण यही अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद निर्वाणी शर्माज्यू, हजुरको गोल सेटिङ, लक्ष्य निर्धारण बारे अद्भुत प्रस्तुतिको लागि। सफलताका लागि लक्ष्य निर्धारण गर्न एकदमै महत्त्वपूर्ण रहन्छ। अब भने यस कार्यक्रम अगाडि बढाउनको लागि नयाँ विषयवस्तु लिएर आउँदै हुनुहुन्छ यही हर्षिल एकाडेमीकी एक कुशल प्रशिक्षक र मोटिभेसनल स्पिकर माया पाण्डेज्यू। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ र म पनि यहाँहरूसँगै यही कार्यक्रममा रहिरहनेछु। अब आउँदै हुनुहुन्छ माया पाण्डे।
धन्यवाद उद्घोषकज्यू। पक्कै पनि हजुरहरूले यो स्वर्णिम समयमा यो कार्यक्रमबाट धेरै लाभ लिइरहनु भएको छ भन्ने आशा राखेका छौँ। हाम्रो दैनिक जीवनमा धेरै नै उपयोगी हुने विषयवस्तुहरूको बारेमा हामीहरू छलफल गरिरहेका छौँ। अब भने कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउँदछु। अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ युनिग्लोब कलेजकी एक हुनहार विद्यार्थी, साथै यस हर्सिल एकाडेमीकी डाइनामिक व्यक्तित्व आदरणीय यशस्वी बज्राचार्य म्याम। उहाँलाई सबैले जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ यशस्वी बज्राचार्य।
धन्यवाद उद्घोषकज्यू। चिन्ताले भोलिको समस्या समाधान गर्दैन, बरु यसले आजको शान्ति मात्र खोसेर लैजान्छ। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। म यशस्वी बज्राचार्य, जन्मघर काठमाडौँ र युनिग्लोब कलेजको एक विद्यार्थी। आजको यस कार्यक्रममा हजुरहरू अगाडि मलाई मेरा विषयवस्तुहरू प्रस्तुत गर्ने अवसर पाउँदा मलाई निकै नै गर्व महसुस गरेको छ र आजको मिति रहेको छ 2082 साल माघ 25 गते र तदनुसार 2026 फेब्रुअरी 8 तारिक आइतबार। अहिले 8:55 गएको छ र हामीहरू सबैजना हर्षिल एकाडेमीद्वारा आयोजना गरिएको यस 15 दिने टट कार्यक्रम सकिएर एक दिने फ्री ओजेटी क्लासमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा मलाई मेरा विषयवस्तुहरू प्रस्तुत गर्ने अवसर पाउँदा म निकै नै हर्षित महसुस गरेकी छु र साथसाथै यस अवसरको लागि म हर्षिल एकाडेमीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मलाई आशा छ कि यहाँहरू उपस्थित सम्पूर्णले मलाई ध्यान दिएर सुनिदिनुहुनेछ र साथसाथै हजुरहरूको केही प्रश्नहरू छन् भने हजुरहरूले प्रश्न उत्तर सेसनमा राख्न सक्नुहुनेछ। आजको मेरो विषयवस्तुको शीर्षक रहेको छ तनाव व्यवस्थापन। हामीहरू सबैलाई तनाव त भइरहेको छ नै होला। दैनिक जीवनमा हामीहरू सबैलाई तनाव त हुन्छै होला, होइन त महानुभावहरू? तर यो तनाव भनेको चाहिँ के हो त? तनाव भनेको कठिन परिस्थितिले हुने मानसिक चिन्ताको अवस्था हो। तनाव एक प्राकृतिक मानव प्रतिक्रिया हो। धेरै जस्तो मान्छेहरूलाई लाग्छ कि तनाव भनेको हाम्रो शत्रु हो, तर यो विश्वास चाहिँ गलत हो। जस्तै कि एउटा जङ्गलमा एउटा भेडा छ र त्यो भेडाको अगाडि एउटा चितुवा आउँछ। त्यो भेडालाई पनि पक्कै पनि तनाव हुन्छ, तर के हामीले भन्न सक्छौँ त कि यो तनाव नराम्रो हो? पक्कै पनि हामीले यो भन्न सक्दैनौँ, किनभने यो तनाव चाहिँ उसलाई किन हुन्छ भने, एहे मेरो अगाडि त चितुवा पो आएको छ, अब म भागेन भने त उसले मलाई पक्कै पनि खाइदिन्छ, मैले ज्यान बचाउनको लागि त पक्कै पनि म भाग्नुपर्छ भनेर उसको दिमागमा आउँछ। त्यसैले हामीले यसले के भन्न सक्छौँ भने तनाव भनेको एउटा प्राकृतिक प्रतिक्रिया हो र यो हाम्रो शत्रु होइन, यो हाम्रो एउटा डिफेन्स मेकानिजम हो। त्यसै गरी अब भने हामी तनावको प्रकारहरूतर्फ लागौँ। तनाव भनेको कति प्रकारको हुन्छ त? तनाव भनेको दुई प्रकारको हुन्छ, एउटा सकारात्मक तनाव र अर्को नकारात्मक तनाव। धेरै जस्तो मान्छेहरूलाई लाग्छ कि तनाव भनेको त नकारात्मक मात्र हुन्छ, तर मैले अघि भर्खरै एउटा उदाहरण दिएको जस्तै तनाव सकारात्मक पनि हुन सक्दछ। त्यसो भए सकारात्मक तनाव भनेको चाहिँ के हो त? सकारात्मक तनाव अथवा युस्ट्रेस भनेको यस्तो तनाव हो जसले हामीमाथि सकारात्मक प्रभाव गर्दछ। सकारात्मक तनावले हामीलाई प्रेरित गर्दछ। हामीले यही तस्बिरमा पनि देख्न सक्छौँ। यो व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा उफ्रिनको लागि यस बीचको ग्याप एकदमै ठुलो मानिरहेको छ र उसलाई यो इम्पोसिबल पनि लागेको छ, तर पनि सकारात्मक तनावको कारणले उसले आफूमाथि विश्वास गर्दछ र उसलाई प्रेरणा मिल्दछ, जसले गर्दा उसले त्यो इम्पोसिबलको आइएम हटाएर यो काम पोसिबल बनाउँदछ। हामीले पनि सकारात्मक तनावलाई हाम्रो शत्रु जस्तो ट्रिट नगरिकन हामीले यसलाई हाम्रो साथी बनाएर हामीले पनि यही व्यक्ति जस्तै इम्पोसिबललाई पोसिबल बनाउनुपर्छ। त्यसै गरी सकारात्मक तनावले हाम्रो ध्यान बढाउँदछ। हामीलाई कतिपय विभिन्न कामहरू गर्नको लागि एकदमै अल्छी लागिरहेको हुन्छ। हामीले त एहे मैले त यो सुरु नगरे पनि के हुन्छ र, म त बरु सुतेर बस्छु भनेर लागिरहेको हुन्छ। तर सकारात्मक तनावले चाहिँ हामीलाई ए यस्तो त गर्नु हुँदैन भनेर हाम्रो दिमागमा राख्दछ। जस्तै कि हामीले कोठा सफा गर्ने अथवा खाना बनाउनको लागि कहिलेकाहीँ अल्छी गरेर बसिरहेको छौँ, तर सकारात्मक तनावले चाहिँ हाम्रो दिमागमा आएर के भन्छ भने एहे मैले मेरो कोठा सफा गरेन भने यहाँ मान्छेहरू आउँछन् र मेरो कोठा देख्छन्, उहाँहरूले के सोध्छन् त, मेरो कोठा यस्तो नराम्रो छ, म पनि कस्तो नराम्रो होला भनेर सोच्लान् कि मैले त अब पक्कै पनि मेरो कोठा सफा गर्नै पर्छ भनेर हामीले ध्यानपूर्वक हाम्रो कोठा सफा गर्न सक्छौँ। त्यसै गरी कुनै अतिथिहरू हाम्रो घर आउँदैछन् र हामीहरूले चाहिँ खाना बनाउन एकदमै अल्छी मानिरहेका छन् भने सकारात्मक तनाव हाम्रो दिमागमा आउँछ र हामीलाई ए अतिथिहरू त हाम्रो घर आउन लागेको छ, मैले यो खाना बनाएन भने त उहाँले के सोध्छन् त, मैले नै बोलाएको, अझ मैले नै खाना नबनाउने कस्तो मान्छे रहेछ भनेर सोच्यो भने के गर्ने र म। त्यसैले हामीले सकारात्मक तनावका कारणले हामीले ध्यान दिएर खाना पनि बनाउन सक्छौँ र हाम्रो काम पनि पुरा हुँदछ। सकारात्मक तनाव छोटो अवधिको लागि हुने तनाव हो। यो भने घटना घट्न अगाडि हामीलाई हुन्छ र घटना घटिसकेपछि हट्छ। यो हामीलाई धेरै समयको लागि सताएर बस्दैन। सकारात्मक तनावले हामीलाई काम गर्ने क्षमता बढाउँदछ। हामीहरू सबैले फुटबल, बास्केटबल त हेरेकै छौँ होला नि। कतिपय प्लेयरहरूले अन्तिमको 1 मिनट अथवा 30 सेकेन्ड भएको बेला गोल अथवा स्कोर गर्छन्। यो कसरी गर्छन् होला त? यो पक्कै पनि सकारात्मक तनावको कारणले हो। उनीहरूले के सोध्छन् भने ए मैले त अब गोल गर्नुपर्छ, मैले अब स्कोर गर्नुपर्छ, मेरो टिम त जित्नै पर्छ, मैले स्कोर गरेन भने मेरो टिम कसरी जित्छ त, अब त 1 मिनट 30 सेकेन्ड मात्र बाँकी छ, मैले अब गोल गरेँ भने मेरो टिम पक्कै पनि जित्छ र उनीहरूको क्षमता बढ्दछ, जसले गर्दा उनीहरूले स्कोर गर्न सक्छ र उनीहरूको टिम पनि जित्दछ। हामीले पनि सकारात्मक तनावको लाभ उठाएर हाम्रो क्षमता बढाउने काम गर्नुपर्दछ। हामीले सकारात्मक तनाव भनेको के हो त बुझि नै सकेका छौँ, तर नकारात्मक तनाव भनेको चाहिँ के होला त? नकारात्मक तनाव भनेको यस्तो तनाव हो जसले हामीमाथि नकारात्मक प्रभाव गर्दछ। यसले हामीलाई हाम्रो दिमागमा एकदमै नराम्रो महसुस गराउँछ। हाम्रो दिमागमा विभिन्न नराम्रो प्रश्नहरू आउँछ, जस्तै कि मैले गरिरहेको काम काफी छ कि छैन, मैले यसरी पानी खाएँ भने मान्छेहरू म माथि हाँस्ने हो कि, मैले यति धेरै खाना मगाएको छु मान्छेहरूले केही भन्ने हो कि, मैले यसरी हिँडेँ भने मान्छेहरूले के भन्ने होला, मैले बजारमा गएर सामान किनेँ र सामानको मलाई नामै भन्न आएन भने त्यहाँको पसले म माथि हाँस्ने हो कि भनेर हाम्रो दिमागमा विभिन्न प्रश्नहरू आउँछन्, जसले गर्दा हामीलाई एकदमै तनाव हुन्छ र हाम्रो आत्मविश्वास एकदमै कम हुँदै जान्छ, जसले गर्दा हाम्रो दैनिकी जीवन बिताउन एकदमै गाह्रो हुँदछ। नकारात्मक तनाव भनेको छोटो वा लामो समयको लागि हुन सक्छ। हामी सबैले ई सेवाको खाता त खोलेकै छौँ होला, तर जस्तै कि हाम्रो खातामा 80,000 रुपियाँ छ र एउटा ह्याकरले आएर त्यो पैसा चोरेर लग्यो भने हामीलाई एकदमै तनाव हुन थाल्छ। हामीले पुलिसमा कम्प्लेन पनि गर्छौँ, तर पनि हामीलाई तनाव भइरहेको छ। हाम्रो पैसा फिर्ता आए पनि हामीलाई एकदमै तनाव हुन्छ। हामीलाई ए मैले त अन्जान लिङ्कहरूमा क्लिक गरेँ भने के होला त, फेरि पनि कसैले मलाई ह्याक गर्ने हो कि, मैले यस्तो विभिन्न सोसियल मिडिया जस्तै कि इन्स्टाग्राम, टिकटकहरूमा मेरो फोटो हालेँ भने त्यहाँबाट मेरो इन्फर्मेसन खोजेर मलाई कसैले मेरो घर कहाँ हो भनेर पत्ता लगायो भने म के गर्ने र, मैले मेरो पिन नम्बर मैले यता एउटा कागजमा लेखेँ भने कसैले भेटाएर मेरो ब्याङ्क अकाउन्टलाई फेरि लुट्ने हो कि म के गर्ने त त्यो भयो भने भनेर हाम्रो दिमागमा विभिन्न प्रश्नहरू आउँछन्, जसले गर्दा हामीलाई एकदमै तनाव हुन्छ। त्यसै गरी नकारात्मक तनावले हाम्रो काम गर्ने क्षमता घटाउँदछ। हामीले यो तस्बिरमा पनि देख्न सक्छौँ, त्यहाँ एउटा मान्छेको ब्याट्री डाउन भइरहेको छ। हामी सबैलाई थाहा नै छ होला नि, हामीले मोबाइलहरू अथवा ल्यापटपहरू चलाउँदा ब्याट्री डाउन भएको बेला कस्तो ह्याङ हुने, कस्तो लोसे हुने, कस्तो आफ्नो क्षमताले काम गर्ने जस्तो काम नगर्ने जस्तो महसुस त गरेकै छौँ होला नि। हाम्रो पनि ब्याट्री डाउन हुँदा यस्तै नै हुन्छ। हामीलाई एकदमै लोसे महसुस हुने, हामी कस्तो ह्याङ भएको जस्तो महसुस हुने, हामीलाई त केही पनि गर्न मन लाग्दैन, हामी त जहिले पनि यो कोठामै बसेर बेडमै सुतेर बसौँ कि जस्तो लाग्छ, हामीलाई त खाना पनि मन लाग्दैन। यसले गर्दा हाम्रो दैनिकी जीवन बिताउन एकदमै गाह्रो हुन्छ। त्यसै गरी हामीले अर्को तस्बिरमा पनि हेर्न सक्छौँ, यहाँ व्यक्तिहरू रोबोट जस्तै व्यवहार गरिरहेका छन्। हामीलाई चाहिँ नकारात्मक तनावले गर्दा हाम्रो दिमागमा एकदमै नराम्रो नराम्रो कुरा आउँछ, जस्तै कि मैले गरेको कामको केही उद्देश्य छँदा पनि छैन, मैले गरेँ नि नगरे नि के हुन्छ र, म त बरु सुतेरै बस्छु, यो गरेर पनि केही हुने होइन, मैले कति समयदेखि यही एउटा काम गरिरहेको छु, केही परिवर्तन पनि आएको होइन, मैले गरेँ नि नगरे नि के हुने हो र भनेर हामीलाई विभिन्न प्रश्नहरू आउँछन्, विभिन्न कुराहरू आउँछन्, जसले गर्दा हामीलाई ब्याट्री डाउन हुने र हामीलाई रोबोट जस्तो महसुस गर्ने हुन्छ, जसले गर्दा हाम्रो क्षमता घट्दछ। त्यसै गरी नकारात्मक तनावले विभिन्न मानसिक र शारीरिक समस्याहरू निम्त्याउँदछ। हामीलाई थाहा नै छ कि अहिलेको समयमा नकारात्मक तनावद्वारा विभिन्न मानसिक रोगहरू भइरहेको हुन्छ, जस्तै कि डिप्रेसन र एङ्जाइटी। तर मानसिक रोगका साथसाथ यसले शारीरिक रोगहरू पनि निम्त्याउँदछ, जस्तै कि हाम्रो कोलेस्ट्रोल बढ्ने, ब्लड प्रेसर बढ्ने, हार्ट एट्याक आउन सक्ने र ब्रेन फग हुने। यसले गर्दा हाम्रो दैनिकी जीवन बिताउन हामीलाई एकदमै गाह्रो लाग्छ र हामीले हाम्रो क्लियर माइन्डले थिङ्क पनि गर्न सक्दैनौँ। हामीलाई त हाम्रो बेडबाट निस्किन पनि एकदमै गाह्रो हुन्छ। हामी त जहिले सुतेर बस्नु मात्रै जस्तो लाग्छ। अब भने हामी तनाव उमेर समूह अनुसार कसरी फैलिएको छ त्योतर्फ लागौँ। हामीले यो पाई चार्टको मद्दतले हेर्न सक्छौँ। 18देखि 24 वर्षको उमेर समूहको मान्छेलाई सबैभन्दा धेरै स्ट्रेस हुँदछ र 65देखि 65 भन्दा माथिको उमेर समूहको व्यक्तिहरूलाई सबैभन्दा कम स्ट्रेस हुँदछ। यो किन होला त महानुभावहरू? 18देखि 24 वर्षको व्यक्तिहरूले भर्खरै आफ्नो जीवनमा के गर्ने भनेर पत्ता लगाएका हुन्छन् र उनीहरूले के पढ्ने, मैले के पढेर म पछि गएर एकदमै सफलता, मैले कसरी सफलता पाउँछु त, मैले कुन जब गरेर मलाई कति पैसा पाउँछ भनेर उनीहरूलाई एकदमै तनाव हुन्छ। तर 65 भन्दा माथिको व्यक्तिहरूको भने बच्चाहरू पनि पढे लेखेकै हुन्छन्, उहाँहरू सेटल पनि गरिसकेका हुन्छन् र साथसाथै 65 भन्दा माथिको व्यक्तिहरूले चाहिँ रिटायर पनि हुन्छन्, जसले गर्दा उनीहरूलाई एकदमै कम स्ट्रेस हुन्छ। त्यसै गरी महानुभावहरू, उहाँलाई चिन्नुहुन्छ नि त? उहाँ को हुनुहुन्छ त? उहाँ हुनुहुन्छ जेके राउलिङ। उहाँले ह्यारी पोटर नामको बुक लेख्नु भएको थियो। तर ह्यारी पोटर लेख्नु अगाडि उहाँको भर्खरै डिभोर्स भएको थियो र उहाँको काखमा एउटा सानो बच्चा पनि थियो। उहाँको गोजीमा एक सुका पैसा थिएन र उहाँको जब पनि थिएन। उहाँले त एहे, मैले मेरो बच्चालाई कसरी पाल्ने यसरी भनेर उहाँलाई एकदमै तनाव भइरहेको थियो र यसले गर्दा उहाँलाई डिप्रेसन पनि भएको थियो। तर पनि उहाँले आफ्नो असफलता र तनावलाई सफलतामा बदल्नु भयो। उहाँले ह्यारी पोटर लेखेर आफ्नो असफलतालाई सफलतामा बदल्नु भयो र अहिले भने ह्यारी पोटर भनेको विश्वमै सबैभन्दा बढी बिक्ने बुक हो। हामी पनि जेके राउलिङ जस्तो हाम्रो असफलता र तनावलाई कसरी सफलतामा बदल्न सक्छौँ त? यसको लागि हामीले तनाव व्यवस्थापन भनेको के हो र हामीले तनावलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा बुझ्नुपर्दछ। तनाव व्यवस्थापन भनेको मन र शरीरमा हुने तनावको नकारात्मक प्रभावलाई नियन्त्रण र कम गर्ने एक तरिका हो। तर यो तरिका चाहिँ के के हुन् त? हामीले कसरी तनावलाई व्यवस्थापन गर्न सक्छौँ? हामीले तनावलाई व्यवस्थापन गर्नको लागि नियमित रूपमा व्यायाम गर्नुपर्दछ। हामीले यो तस्बिरमा पनि देख्न सक्छौँ।
यहाँ एउटा व्यक्ति मेडिटेसन गरिरहेको छ। हामीले पनि बिहान बिहान उठेर मेडिटेसन र योगा गरेमा हाम्रो मन एकदमै हलुका हुन्छ र हाम्रो माइन्ड चाहिँ एकदमै क्लियर हुन्छ। त्यसै गरी हामीले बिहान बिहान रनिङ, जगिङ र जिम पनि जान सक्छौँ, जसले गर्दा हाम्रो शरीर चाहिँ एकदमै एक्टिभ हुन्छ, जसले गर्दा हाम्रो माइन्ड पनि एकदमै एक्टिभ हुन्छ। हामीले व्यायामका साथसाथ सन्तुलित आहार खान पनि एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले सही मात्रामा protein, vitamins and minerals, carbohydrates, फ्याट्सहरू खान एकदमै जरुरी हुन्छ। यसले गर्दा चाहिँ हाम्रो शरीर एकदमै तन्दुरुस्त हुन्छ, जसले गर्दा हाम्रो मानसिक स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ, जसले गर्दा हामीले सही तरिकाले सोच्न सक्छौँ र हाम्रो दैनिकी जीवन बिताउन एकदमै सजिलो हुन्छ। यसले गर्दा तनाव पनि कम हुँदै जान्छ। हामी जुनसुकै उमेर समूहको व्यक्ति भए पनि हामीहरूले कम्तीमा 7 देखि 8 घन्टा सुत्न एकदमै महत्त्वपूर्ण रहन्छ, किनभने यसले गर्दा हाम्रो बडी एकदमै फ्रेस हुन्छ, हाम्रो माइन्ड पनि फ्रेस हुन्छ र हामी बिहान उठ्दा एकदमै तन्दुरुस्त र जागरिलो महसुस गर्छौँ। हामीसँग एकदमै धेरै फुर्ती हुन्छ र हाम्रो दैनिकी जीवन बिताउन हामीलाई एकदमै सजिलो लाग्दछ। हामीले परिवार र साथीहरूसँग सम्पर्क रहने प्रयास गर्नुपर्दछ। हामीले यो तस्बिरमा पनि देखिरहेका छौँ, यहाँ एउटा परिवार टेबलमा बसेर कुरा गरिरहेको छ। हामीले पनि हप्ताको एक दिन भए पनि हाम्रो परिवारहरूसँग बसेर टेबलमा बसेर भए नि, सोफामा बसेर भए नि, जहाँ बसेर भए नि हामीले हाम्रो मनमा के भइरहेको छ, हाम्रो जीवनमा के भइरहेको छ, हामीलाई किन तनाव भइरहेको छ भन्ने कुराहरू राख्नु पर्दछ, जसले गर्दा हाम्रो मनको तनाव एकदमै घट्दै जान्छ, हाम्रो मन हलुका हुँदै जान्छ र साथसाथै हाम्रो पारिवारिक सम्बन्ध पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी हामीले परिवारहरूसँग हाम्रो मनमा के के भइरहेको छ हामीले भन्न सकेनौँ भने हामीले साथीहरूलाई पनि भन्न सक्छौँ। र यो भने एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले नो अथवा हुँदैन भन्न एकदमै जरुरी छ। हामीले अहिलेको समयमा नो भन्न एकदमै अप्ठ्यारो मान्छौँ, चाहे कि वो हाम्रो परिवार हो, हाम्रो साथी भए पनि, हाम्रो एउटा अन्जान मान्छे भए पनि हामीले नो भन्न एकदमै अप्ठ्यारो मान्छौँ। यो चाहिँ एकदमै गलत कुरा हो। जस्तै कि कुनै पनि मान्छेले आएर, ए तिम्रो त काम सकिन लागेको छ, तिमी मेरो काम पनि गरिदेऊ न, तिमी त कस्तो राम्रो छौ, तिमीले मेरो पनि काम गर्यो भने मलाई त कस्तो राम्रो महसुस हुन्छ, मेरो पनि काम गरिदेऊ न भनेर भन्छ। र हामीले चाहिँ ए ऊ त मेरो साथी हो अथवा ऊ त मेरो परिवारको कोही मान्छे हो, मैले उसको काम गरिदिएँ भने उसलाई त कस्तो राम्रो महसुस हुन्छ, मैले पक्कै पनि उसको काम गर्नै पर्छ भनेर हामीले सोध्छौँ। तर यो चाहिँ गलत हो। हामीले यस्तो गर्यो भने हाम्रो काम पनि हामीले सही समयमा पुरा गर्न सक्दैनौँ र उहाँहरूको काम पनि पुरा हुँदैन। यसले गर्दा अझै तनाव बढ्दै जान्छ र हाम्रो काम पनि बिग्रिन्छ, उहाँहरूको काम पनि बिग्रिन्छ। हामीले अवस्था अनुसार नो भन्न एकदमै जरुरी छ। हजुरहरूको केही प्रश्नहरू अथवा केही जिज्ञासाहरू छन् भने हजुरहरूले अहिले राख्न सक्नुहुनेछ र साथसाथै हजुरहरूलाई अरू केही फिडब्याकहरू, सुझावहरू केही दिनु छ भने मलाई इमेल एड्रेस अथवा मेरो वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यति भनी म हजुरहरूको बाँकी पल, बाँकी समय शुभ रहोस् भनेर मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय यशस्वी बज्राचार्य म्याम, हजुरको गजबको प्रस्तुतिको लागि। एउटा उदाहरणीय व्यक्तित्व जेके राउलिङको उदाहरण दिँदै तनाव व्यवस्थापन कसरी गर्ने, तनाव भनेको त एउटा मानसिक प्रक्रिया मात्रै हो, यसलाई शक्तिमा बदल्नुपर्छ भन्ने एउटा अमूल्य सन्देश छोडेर गइसक्नु भएको छ। पक्कै पनि उपस्थित महानुभावहरू, हजुरहरूले कार्यक्रम अवधिभर शान्तपूर्वक धीरताका साथ बसिदिनु भएको छ, हामी एकदमै आभारी छौँ। अझै एउटा मेरो विनम्र अनुरोध, यो कालो पर्दालाई उगारिदिनु भयो भने हजुरको त्यो हँसिलो अनुहार देखेर कार्यक्रम सञ्चालन गर्न पाउँदा मलाई पनि थप ऊर्जा मिल्नेछ। यी हाम्रो भर्खर कुसुम मरासिनी म्याम आउनु भएको छ हँसिलो मुस्कान सहित। त्यस्तै कृपया यो कालो पर्दालाई उगारिदेऊ हामीले। हजुरहरूलाई थाहा छ यहाँ हामी माझ फोटोग्राफर पनि हुनुहुन्छ, उहाँले हाम्रो तस्बिरहरू कैद गरिरहनु भएको छ। कतै हजुरको फोटो सुन्दर तस्बिर खिच्न छुट्ला पो, त्यसैले कृपया यहाँ मैले देखिरहेको छु लीला तिमल्सिना, आरुण तामाङ, रिता तामाङ, आरोही पाण्डे, शोभाखर ग्यालेक्सी, रिनेम गरिदिनु होला कृपया, मेनुका महर्जन, ऐहार श्रेष्ठ, दिपेश उदास सर, सरुण राजवंशी, कृपया सबैजनाले यो कालो पर्दालाई उगारिदिनुहोस्। धन्यवाद रिता म्याम, हजुरले आफ्नो क्यामेरालाई अन गरिदिनु भएको छ। आज हामीहरू हेर्नुहोस् त कति धेरै जीवन उपयोगी दैनिक जीवनमा लागू हुने विषयवस्तुहरूमा व्यवहारिक कुराहरू सिकेर हामी धन्य बन्नेछौँ। अझै पनि हाम्रा माझ विशेष प्रस्तुति पस्किने हामी जमर्को गर्दैछौँ। ढिला नगरिकन हजुरहरूलाई हतार भइसकेको छ, अब के होला, कस्तो के विषयवस्तुमा छलफल गर्दैछौँ त भन्ने विषय लिएर अब हामी माझ आउँदै हुनुहुन्छ सञ्चार सिप कम्युनिकेसन स्किल विषयमा आफ्ना विशेष प्रस्तुतिहरू लिएर आउँदै हुनुहुन्छ यस हर्सिल एकाडेमीको डाइनामिक व्यक्तित्व, हँसिलो चेहराको धनी आदरणीय कविता श्रेष्ठ म्याम। उहाँलाई हामी सबैले जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ कविता श्रेष्ठ म्याम।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मिठो शब्दको बोली भनेको त्यो साँचो हो जसले बन्द ढोका पनि खोलिदिन्छ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूलाई, म Kavita Shrestha, trainer and motivational speaker. आजको यस कार्यक्रम हर्षल एकाडेमीद्वारा आयोजित 15 दिने पब्लिक स्पिकिङको टट ट्रेनिङ पछिको यो ओजेटी कक्षामा हामी उपस्थित भइसकेका छौँ। आजको यस कार्यक्रममा मलाई आफ्ना प्रस्तुति राख्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक संस्थालाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रममा म हजुरको बढीमा 15 मिनट लिनेछु। केही क्वेसन कन्फ्युजन भएमा प्रश्नोत्तर सेसनमा राख्न सक्नुहुनेछ भन्दै आफ्नो प्रस्तुतिलाई म अगाडि बढाउँदैछु। आजको मेरो प्रस्तुति रहेको छ सञ्चार सिपमा, कम्युनिकेसन स्किल। उपस्थित महानुभावहरू, के होला त सञ्चार सिप भनेको? पक्कै पनि सञ्चार भन्नाले कुनै पनि व्यक्ति, समूहले अर्को कुनै व्यक्ति वा समूहलाई आफ्नो विचार, भावना, सूचनाहरू आदान प्रदान गर्ने सम्पूर्ण प्रक्रियालाई जनाउँछ। उपस्थित महानुभावहरू, के होला त सञ्चारका माध्यमहरू? अहिले एक ठाउँमा भइरहेको कुरा अहिले अर्को ठाउँमा तुरुन्तै जानकारी हुन्छ। सञ्चार बिना यो संसार त टिक्नै सक्दैन, होइन त? सञ्चारका माध्यम अहिले इन्टरनेट ल 5 मिनटको लागि बन्द होस् त हामीलाई कति खटपट हुन्छ। सञ्चारको महत्व धेरै छ। सञ्चारका माध्यम अहिले हामी यहाँ जुम मिटिङ भर्चुअल माध्यममा जोडिरहेका छौँ, त्यो पनि एउटा सञ्चारका उदाहरण हो। त्यसै गरी हामी भिडियो कल गर्छौँ, अडियो कल गर्छौँ, होइन, म्यासेज, टेक्स्ट गर्छौँ। यी सबै के हुन्? सञ्चारका माध्यम हुन्। हजुरहरूलाई थाहा छ, त्रेता युगमा चरालाई पनि सञ्चारका माध्यम मानिन्थ्यो नि, तर अहिले त प्रविधिको जमानामा सञ्चारलाई कहाँदेखि कहाँ पुर्याइसक्यो, होइन? त्यसैले सञ्चार त धेरै आवश्यक एउटा तत्त्व बनेको छ अहिले। अब कति प्रकारका हुन्छन् सञ्चार? सञ्चार दुई प्रकारका हुन्छन्, मौखिक सञ्चार, अमौखिक सञ्चार। हामी जब वार्ता गर्छौँ, भाषण गर्छौँ, कुराकानी गर्छौँ टेलिफोनद्वारा, रेडियो सुन्छौँ हामी, जहाँ हामी शब्दहरूको प्रयोग गर्छौँ, त्यो के हो? मौखिक सञ्चार हो। आदरणीय महानुभावहरू, मैले पनि अहिले आफ्ना विचारहरू व्यक्त गरिरहेको छु आफ्ना शब्दद्वारा, त्यो पनि के हो? एउटा मौखिक सञ्चारको उदाहरण हो। अर्को रहेको छ अमौखिक सञ्चार। अमौखिक सञ्चारमा हामी आफ्नो खुसी व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ, डर व्यक्त गर्छौँ, रिस व्यक्त गर्छौँ। के द्वारा? हाम्रो अनुहारको भावना, हाम्रो जेस्टर, अपियरेन्सद्वारा, पोजिसनद्वारा हामी व्यक्त गर्छौँ, जहाँ हामी शब्द बिना नै शारीरिक भाषाको प्रयोग गर्छौँ, अनुहारको भावनाको प्रयोग गर्छौँ। उदाहरणको लागि कुनै एउटा राम भन्ने व्यक्ति, उहाँको आज जब इन्टरभ्यू रहेछ। उहाँ त्यहाँ पुग्न साथ उहाँ के हुनुभएछ? नर्भस फिल हुनुभएछ। उहाँलाई पसिना आउने, हात खुट्टा काम्ने जस्ता भएछन्। इन्टरभ्युअरले उहाँलाई के भन्नुभयो त भन्दा, तपाईँ नर्भस फिल नहुनुहोस्, कृपया रिल्याक्स फिल गर्नुहोस्, रिल्याक्स मोडमा बस्नुहोस् भन्नुभयो भने उहाँहरू बिच कस्तो प्रकारको सञ्चार भइरहेको छ त? पक्कै पनि अमौखिक सञ्चार। एउटा राम भन्ने व्यक्तिले एउटा शब्द नै नबोलिकन उहाँको सिचुएसन बारे थाहा पाउन एउटा अमौखिक सञ्चार दुईजना बीच भइरहेको छ। रिसर्चरका अनुसार कम्युनिकेसन स्किलमा केवल 7% मात्र मौखिक सञ्चार हुने गर्दछ भने पुरै 93% अमौखिक सञ्चार हुने गर्दछ। त्यसैले अमौखिक सञ्चार एउटा महत्त्वपूर्ण बाटो हो कम्युनिकेसनको लागि। अब भने कम्युनिकेसन सिप भन्नाले के बुझिन्छ? कम्युनिकेसन सिप भन्नाले कुनै पनि व्यक्तिले आफ्नो विचार भावनालाई कतिको प्रष्ट, सजिलो र प्रभावकारी रूपमा व्यक्त गर्दैछ र कतिको ध्यानपूर्वक सुन्ने क्षमता राख्दछ भन्ने कुरा जनाउँछ। यो सञ्चार सिप भनेको सामान्य सिप होइन महानुभावहरू, यो त एउटा हाम्रो जीवनको व्यावसायिक र व्यक्तिगत जीवनको आधार हो। हामी उदाहरणको रूपमा लिन सक्छौँ, उहाँ हुनुहुन्छ पूर्वबाट उदाउनुभएका एक चम्किला तारा, को हुनुहोला त? पक्कै पनि उहाँलाई नचिन्नुहुने बिरलै हुनुहुन्छ, रमेश प्रसाई। उहाँले पब्लिक स्पिकिङको सिजन 2 मा आफ्ना गहकिला शब्दद्वारा उपाधि जित्नु भएको थियो। उहाँ जन्मजात दृष्टिविहीन, तर पनि उहाँलाई अघि बढ्नबाट कसैले रोक्न सकेन। बहुप्रतिभाशालीले पोख्त रमेश प्रसाई आफ्नो विचार र मनछुने तर्क र विचार पोख्न माहिर, हामी सबै बीच प्यारो हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ। उहाँलाई पनि हामी एउटा राम्रो सञ्चार सिप भएको व्यक्तित्वको रूपमा लिन सक्छौँ। हामीलाई यो किन आवश्यक छ त? उपस्थित महानुभावहरू, यसले हाम्रो आत्मबल बढाउन मद्दत गर्दछ, हाम्रो कन्फिडेन्सलाई बुस्टअप गर्नलाई मद्दत गर्दछ। हाम्रो उदाहरणको लागि हेरौँ, हामी कुनै छलफलमा गयौँ, आफूभित्र भएको प्रतिभालाई सञ्चार कौशलले भरिपूर्ण तरिकाले व्यक्त गर्यौँ भने त्यहाँका व्यक्तित्वले हामीलाई के गर्नुहुन्छ त? पक्कै पनि प्रेज गर्नुहुन्छ, हाम्रो विचारको हामीलाई कम्प्लिमेन्ट गर्नुहुन्छ, आत्मसात गर्दै हामीलाई हौसला प्रदान गर्ने काम गर्नुहुन्छ। हामीलाई पनि राम्रो महसुस हुन्छ नि त, म पनि यस्तो गर्न सक्ने रहेछु, म पनि आजभन्दा भोलि अझ राम्रो प्रयास गर्नेछु भन्ने हामीमा आत्मविश्वास जाग्दछ। अर्को छ नेतृत्व कौशल। नेतृत्व कौशलमा त झन् कम्युनिकेसन स्किल एउटा नभई नहुने अपरिहार्य पाटो रहेको छ। एउटा राम्रो नेता बन्नको लागि उसको पहिचान नै एउटा असल सञ्चार कौशलमा निर्भर हुन्छ। उदाहरणको लागि हेर्नुहोस् त, उहाँ हुनुहुन्छ रवि लामिछाने।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष। उहाँले नेपालका व्यथितिका बारेमा आफ्ना ओजनदार शब्दहरूद्वारा आफ्ना भनाइहरू व्यक्त गर्दै हामी सबैलाई आकर्षित बनाउनुहुन्छ। उहाँलाई पनि हामी सञ्चार कौशलले भरिपूर्ण एउटा व्यक्तित्वको रूपमा लिन सक्छौँ। र नेतृत्व भनेको एउटा जिम्मेवारी होइन, सरी, एउटा जिम्मेवारी हो, पद होइन, जिम्मेवारी हो। अघि पनि हाम्रो माया पाण्डे म्यामले भनिसक्नु भएको छ, यो नेतृत्व हाम्रो समाजमा हुन्छ, हाम्रो संस्थामा, कुनै पनि समूहमा हुन सक्छ। नेतृत्व गरिरहेको मान्छेले आफ्नो टिम मेम्बरहरूलाई कसरी उद्देश्यतर्फ प्रेरित गर्ने, कसरी एउटा अन्डरस्ट्यान्डिङ पावर, कम्युनिकेसन पावरले आफ्ना मेम्बरहरूलाई लक्ष्यतर्फ उन्मुख गराउने भन्ने कुरा नेतृत्व गर्ने लिडरमा एउटा भर पर्ने कुरा हो। सम्बन्ध राम्रो बनाउने, हाम्रो छर छिमेकसँग किन नहोस्, साथीभाइसँग किन नहोस्, आफ्नै परिवारभित्र श्रीमान श्रीमती बीच किन नहोस्, बालबच्चाभित्र बालबच्चासँग किन नहोस्, एउटा राम्रो सम्बन्ध राम्रो संवादमा टिकेको हुन्छ। दैनिक जीवनमा आइपर्ने गलतफहमी, मिसअन्डरस्ट्यान्डिङहरूलाई हामीले सल्भ गर्दै हाम्रो सम्बन्ध बलियो बनाउनका लागि यो सञ्चार सिप आवश्यक छ। अर्को रहेको छ, अब कुरा रहेको छ सिप कसरी विकास गर्ने, सञ्चार सिप कसरी विकास गर्ने भन्ने। सुरुमा त सुन्ने क्षमताको विकास भएको हुनुपर्दछ। यहाँहरूले तस्बिरमा देख्न सक्नुहुन्छ, पहिलो तस्बिरमा के भइरहेको छ, दोस्रो तस्बिरमा के भइरहेको छ। पहिलो तस्बिरमा सुन्ने कर्तव्य पालना गरिरहेको छ भने दोस्रो तस्बिरमा सक्रिय सुनिरहेको छ, एक्टिभ लिसनिङ। सुन्नु र सक्रिय सुन्नुमा धेरै फरक छ महानुभावहरू। सक्रिय सुन्नु भनेको सुन्ने काम मात्रै होइन, सही कुरा बुझ्नु र सही समयमा सही प्रतिक्रिया दिनु हो। त्यसैले राम्रो वक्ता बन्नु अघि राम्रो श्रोता बन्नुपर्छ, राम्रो बोल्नु अघि राम्रो सुन्नुपर्छ। त्यसैले हामीले राम्रो सुन्यौँ भने हामीलाई उहाँले गम्भीरतापूर्वक लिन सक्नुहुनेछ। अब अगाडि बढौँ। सरल तथा स्पष्ट भाषाको प्रयोग, कठिन शब्दको प्रयोग नगर्नुहोस्। कोही व्यक्तित्वलाई लाग्न सक्छ आफ्नो उद्देश्य अझ प्रभावकारी देखियोस् भनेर उहाँहरू जटिल शब्द प्रयोग गर्न खोज्नुहुन्छ, तर भने नतिजा ठ्याक्कै उल्टो, कुरा बुझ्न झन असहज हुन जान्छ, झन जटिल हुन जान्छ, हैन? उदाहरणका लागि हेरौँ, म्यामले आज कठिन कुरालाई पनि सरल तरिकाले व्याख्या गरिदिनु भयो। अब सरल भाषा, सरल तरिकाले, आहा, म्यामले त आज अप्ठ्यारो कुरालाई पनि सजिलो बनाइदिनु भयो, धन्यवाद म्यामलाई। यसरी हामीले जटिल शब्दभन्दा पनि हामीले सकारात्मक मजबुत शब्दहरू प्रयोग गर्नुपर्दछ। यसले तपाईँलाई अझ तपाईँको सञ्चार सिप बढाउन मद्दत गर्नेछ। र आफ्ना विचारलाई सरल भाषामा प्रष्ट पारिदिनुहोस्। कोही व्यक्तिको बानी हुन्छ घुमाउरो रूपमा कुरा गर्ने, हैन? एक ठाउँबाट कुरा गर्नुहुन्छ, अर्को ठाउँमा जोडिदिनुहुन्छ। यसो गर्नाले श्रोताको ध्यान आकर्षण गर्न गाह्रो हुन्छ। हाम्रो सञ्चार सिपलाई विकास गर्नु छ भने थोरै शब्दमा पनि हामीले धेरै बोल्नुपर्छ। थोरै वाक्य प्रयोग गरेर धेरै बोल्नु, थोरै वाक्यमा पनि धेरै बोल्न सक्नुपर्दछ। त्यस्तो खालको वाक्य प्रयोग गर्नुपर्दछ। अर्को हामी अगाडि बढ्दैछौँ। अझै अर्को कुरा रहेको छ बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेज त झन् यो सञ्चार सिपमा एउटा नभई नहुने झन् एउटा महत्त्वपूर्ण विषय रहेको छ। तस्बिरमा देख्न सक्नुहुन्छ कसरी शरीरलाई सङ्कुचित र सशक्त बनाएर उभिरहेको छ। यसरी हामीले उभिनु हुँदैन। बडी ल्याङ्ग्वेजमा हाम्रो पर्ने भनेको हाम्रो फिजिकल अपियरेन्स हो, हाम्रो पोस्चर हो, हाम्रो अनुहारको भावना हो, हाम्रो हातको इसारा हो। यी सबै बडी ल्याङ्ग्वेजमा पर्ने गर्दछन्। बडी ल्याङ्ग्वेजले हाम्रो फर्स्ट इम्प्रेसन राम्रो बनाउने काम गर्दछ। हातलाई चाहिने ठाउँमा प्रयोग गर्नुपर्दछ, किनकि हातले पनि हाम्रो विचारको समर्थन गर्दछ। त्यसैले हामीले जहिले सकारात्मक र आत्मविश्वासी भएर आफ्नो प्रस्तुति राख्नुपर्दछ भन्दै हामी फेरि अगाडि बढ्छौँ। ऐनालाई आफ्नो साथी बनाउनुहोस्। दिनहुँ हरेक दिनको 5 मिनट आफैसँग ऐनामा हेरी कुरा गर्नुहोस्। यसलाई हामी सेल्फ मिररिङ पनि भन्दछौँ। कोही व्यक्ति जन्मदै गुणवान हुँदैनन् दर्शक महानुभावहरू। गुण त हामीले विकास गर्न सिक्नु पर्दछ। हामीले जति धेरै तयारी गर्यौँ त्यति नै धेरै हामी आत्मविश्वासी बनेर हामी अगाडि बढ्न सक्दछौँ। Practice makes us perfect. सफलता एक दिनको होइन, यो त यसभित्र त कैयौँ असफलता लुकेका हुन्छन्। देख्न सक्नुहुन्छ तस्बिरमा कसरी एउटा व्यक्ति असफलतालाई सिँढी बनाउँदै सफलतातर्फ लम्किँदैछ। त्यसरी नै सफलता एक दिनको पक्कै होइन, हामीले असफलतालाई पनि सिँढी बनाउँदै सफलतातर्फ लम्किनु पर्दछ। विश्वका प्रख्यात वैज्ञानिक थोमस एल्भा एडिसनले पनि बिजुलीको बल्ब बाल्दा हजारौँ पटक असफलता खेप्नु भएको थियो, होइन त? उहाँले हजारौँ पल्ट असफलता खेप्दा पनि उहाँले भन्नुभएको थियो कि म असफल भएको होइन, मैले त यस्तो हजारौँ तरिका पत्ता लगाएको हो जसले गर्दाखेरि चाहिँ हजार तरिकाबाट बल्ब बल्न सक्दैन भनेर यसरी उहाँले असफलतालाई पनि सफल तरिकाले व्याख्या गरिदिनु भएको थियो। हामी पनि असफलतादेखि डराउनु हुँदैन। असफलतादेखि डरायौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा व्यक्त गर्दछु। भन्दै आजको यस सेसनमा यहाँहरूलाई केही प्रश्न भएमा प्रश्न राख्न सक्नुहुनेछ तथा दिएको नम्बरमा अथवा मेलमा यहाँहरूले क्वेसन अथवा फिडब्याक पठाउन सक्नुहुनेछ भन्दै मलाई यहाँसम्म धीरताका साथ सुनिदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूको दिन, यहाँहरूको बाँकी पल शुभ बितोस् भन्दै म पनि आज यहाँ यस प्रस्तुति यहीँ अन्त्य गर्दै यहीँ बिट मार्दछु। धन्यवाद।
वाह, धेरै धेरै गजबको प्रस्तुति, एकदमै आत्मबलका साथ उहाँले आफ्नो दमदार प्रस्तुति दिएर गइसक्नु भएको छ। दर्शकवृन्द, सञ्चार सिपको महत्व यति धेरै अतुलनीय रहेछ। मलाई त आज आएर पो बल्ल प्रष्ट भयो। पक्कै पनि हजुरहरूले पनि यो कक्षाबाट धेरै लाभ लिन सक्नुहुनेछ। आजका धेरै प्रस्तुतिहरू हाम्रो दैनिक जीवनमा बहुउपयोगी विषयवस्तुहरू नै थिए। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा प्रवेश गर्दैछौँ। अबको कार्यक्रममा यस कार्यक्रमका नवउदयमान प्रशिक्षकहरूलाई शुभकामना रूपी शब्दद्वारा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि रोजगार पद संयोजक पद सम्हाल्दै आउनुभएका साथै यस हर्सिल एकाडेमीका कुशल प्रशिक्षक, डाइनामिक व्यक्तित्व आदरणीय नरेश प्रसाद भट्ट सर, उहाँलाई सबैजनाले जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ नरेश प्रसाद भट्ट सर।
धन्यवाद उद्घोषकज्यू। आफ्नो अस्तित्वको लागि अरूसँग लड्नुभन्दा आफ्नो क्षमता चिन्नु धेरै महत्त्वपूर्ण छ। यहाँ भर्चुअल माध्यमबाट जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई आजको यस 15 दिवसीय टट पछिको ओजिटी कक्षामा यहाँहरूलाई स्वागत अनि मलाई यो अवसर प्रदान गर्नुहुने यस हर्सिल एकाडेमी आयोजक संस्थालाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। म नरेश प्रसाद भट्ट, पेसाले कर्मचारी, ट्रेनर, मोटिभेसनल स्पिकर अनि ठेगाना चाहिँ मेरो बेलौरी नगरपालिका, कञ्चनपुर, सुदूरपश्चिम प्रदेश। आजको यस कार्यक्रममा हाम्रा नव उदयमान प्रशिक्षकज्यूहरूले महत्त्वपूर्ण कुराहरू हामीहरूलाई बताएर जानुभयो, जस ती कुराहरूले हामीलाई आगामी दिनहरूमा पक्कै पनि प्रेरणा मिल्नेछ भन्ने मैले आशा लिएको छु। हाम्रा नवउदयमान प्रशिक्षकज्यूहरूले व्यक्तित्व विकासको बारेमा, गोल सेटिङको बारेमा, तनाव व्यवस्थापनको बारेमा र हाम्रो सञ्चार कौशलको बारेमा विभिन्न आफ्ना प्रस्तुतिहरू राखेर जानुभयो। साँच्चै आजको यस दिनमा हामीले उहाँले देखाउनु भएको, उहाँले सिक्नुभएको यसरी भर्चुअल माध्यमबाट पनि यति साहसका साथ, यति मनोबलका साथ उहाँले आफ्नो प्रयासले यति राम्रो कुशल वक्ताका साथै एउटा कुशल प्रशिक्षकको भूमिका उहाँले निर्वाह गरेर जानुभयो। यहाँहरूलाई आगामी दिनहरूमा यस्तो दिनहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। साँच्चै नै अहिलेको युगमा जो बोल्न जान्दैन उसको कुनै उपलब्धि हुँदैन भन्ने कुराहरू र सञ्चार नभए हामी कुनै पनि पछि पर्छौँ भन्ने कुराहरू उहाँहरूले बताएर जानुभयो। र एउटा अहिलेको हाम्रो परिवेश, देशको परिवेश अनुसार पनि एउटा कुशल नेतृत्वको अभाव रहेको हामीले महसुस गरेका छौँ। विभिन्न हामीले सञ्चार माध्यमबाट, सोसल मिडियाबाट हामी विभिन्न किसिमका त्यस्ता कुराहरू देखिरहेका छौँ। यदि कुशल नेतृत्व भएको भए वास्तवमा हाम्रो देश पनि अरू देशहरू जस्तै अगाडि बढ्थ्यो होला भन्ने उहाँहरूले हामीलाई प्रस्तुत गरेको यो प्रस्तुतिबाट पनि महसुस भयो। त यसरी हर्सिल एकाडेमीले विभिन्न विधामा यस्ता क्लासहरू सञ्चालन गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। किड्सहरूको लागि, साना बच्चाहरूको लागि अघि नै भनिसक्नुभयो, पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टका कार्यक्रमहरू, त्यसै गरेर ह्यान्डराइटिङका कार्यक्रमहरू अनि कोडिङ क्लासहरू र ठुलो व्यक्तिहरूका लागि पब्लिक स्पिकिङ तथा पर्सनालिटी डेभलपमेन्ट टट प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दा हामी जस्ता युवाहरूलाई, व्यक्तिहरूलाई हाम्रो भविष्य उज्जवलका लागि एकदमै सहयोग गरेको छ। यसका लागि पनि म हर्सिल एकाडेमीलाई धेरै धेरै धन्यवाद अनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
त यहाँ हामी भर्चुअल माध्यमबाट धेरै व्यक्तिहरू जोडिएका छौँ र यहाँहरूले हाम्रा नव उदयमान प्रशिक्षकज्यूहरूको प्रस्तुति देखिसक्नु भएको छ र आगामी दिनहरूमा पनि हजुरहरूले पनि यसरी जोडी आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ भन्ने कुराहरू राख्दै पुनः म यस आयोजक संस्थालाई मलाई शुभकामना मन्तव्यका लागि अवसर दिनुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।